हेलो रोमियो, ब्लगमा केही भनिदिनु न हाम्रो जनताहरूलाई।
भन्नुपर्ने केही छैन दाइ।
छ रोमियोको रोल खेलियो, आज लास्ट हो नि।
हजुर।
क्योंकि प्ले पूरा नेपाली में है, बस only few words are in English.
अब
कतिको कन्फिडेन्ट लागिरहेछ? यो पहिलो टाइम हो कि अगाडि पनि गर्नुभएको
योभन्दा अगाडि पनि त्यही बेलरीमा खेलेको जडियाको रोल लागु पदार्थको लागि।
कस्तो लागिरहेछ?
लाग्ने अब रमाइलो थियो, अब बोल्न सकेन, रुघा लागेको छ, घाँटी पुरै छाती दुख्छ फुक्ने बेला।
आज मात्र हो कि सधैँ?
3 दिन भयो यस्तो भएको, चालु भएको दिनबाट।
यस्तै मुस्किल थियो।
A love story between a boy, Romeo, and a girl, Juliet.
संसारमा धेरै रुचाइएको सेक्सपियरको यो नाटक दुई किशोर किशोरीको प्रेममा आधारित छ। रोमियो एक किशोर हुन् जो आफ्नै उमेरकी जुलियटको प्रेममा पर्छन्।
Though this is true, it is a love story, but it's also a story about hatred and violence. Juliet's family, the Capulets, hate the Montagues, and they fight whenever they meet.
नाटकमा प्रेम मात्रै छैन, हिंसा र द्वेष पनि छ। मोन्टेग्यू परिवारको रोमियो र क्यापुलेट परिवारकी जुलियटका बीचमा हुर्केको प्रेम दुवैको परिवारलाई मन परेको हुँदैन। दुवैको परिवार बीचको त्यही घृणा उनीहरूको प्रेमको तगारो बन्छ। जब जब उनीहरू भेट्छन् तब तब उनीहरूको परिवार बीचमा लडाइँ हुन्छ।
You'll see that our stage has two ends. At that end live the Capulets, rich and powerful. At this end, the poor but proud Montagues. And over here, in the temple, is where the priest lives.
स्टेजको यो कुनामा धनी र शक्तिशाली क्यापुलेट्स रहेका छन् भने स्टेजको यो कुनामा स्वाभिमानी मोन्टेग्युज छन् र यही स्टेजमा छ मन्दिर र पुजारी पनि।
We hope that you will enjoy watching the story and following the play.
ओहो साथी, के छ यार?
ए ठिक छ यार, तिम्रो भन, तिम्रो के छ खबर?
मेरो पनि ठिकै छ। अनि कतातिर आज
यसै धुमधामतिर खेल्न जाउँ भनेर सोचिरहेको थिएँ क्रिकेट नि।
ए, म पनि त्यतैतिर गइरहेको थिएँ यार साथी, ठिक्क बिचमा आयो यार।
जाउँ त तिमी त ठिकै भेट भयो नि त।
अनि ल राम्रो पनि भयो, तर मौसम पनि हेर है कति राम्रो छ यार।
ल हामी दुइटाको ल के छ दुइटा
आहा है,
ठिकै छ। आहा कस्तो राम्रो घामसाम लागिरहेछ नि, ठिकै छ, मस्त बादलहरू आएछ।
त्यही त यार, यस्तो राम्रो मौसममा यार हामीले नखेलेर हुन्छ ल? खेलौँ न साथी।
खेल्नै पर्यो नि त, नखेलेर कहाँ जान्छ?
तर तर सुन है, तिमीले ब्याटिङ चाहिँ गर्नुपर्छ। तिमीले ब्याटिङ गरे, मैले बलिङ गरेपछि मात्रै खेल्छु, नत्र म खेल्दैन।
राम्रो हुन्छ हुन्छ ल, तिमी पनि राम्रोसँग फेरि बोलिङ गर है मेरो।
ल ओके, खेल न, राम्रोसँग राम्रोसँग खेल नि फेरि त्यहाँ।
ओके राम्रोसँग नि फेरि म फेरि खेल्दैन तिमीसँग।
ल है साथी, राम्रोसँग खेलेपछि है।
हुन्छ।
ल राम्रोसँग खेल्नु साथी। यार त्यो नजिकै के हाने के, त्यो क्रिकेट खेलेको हल्का मजा पनि आउनु पऱ्यो क्या यार।
तिमी अलि यति पावरले फाल्यो नि, यति बिस्तारै फालेर हुन्छ काहीँ? यति बिस्तारै फालेर हुन्छ?
अलि माथि हिट गरेर छक्का हान्न अनि खेल।
यति त कहाँ हुन्छ यार?
यति राम्रो मौसममा हामी खेर फालिरहेको छौँ यार यो मौसमलाई यार।
ए भयो यार, तिमी यस्तो तिमी राम्रोसँग फाल न यार, यसरी हुन्छ नि भाइ।
ल त राम्रोसँग खेल, अब अर्को नेक्स्ट राउन्ड राम्रोसँग खेल, राम्रोसँग खेल ल।
म खेल्दैन, राम्रोसँग फाल।
हेर्नु न साथी, उही छ कि तिम्रो हरकत यार, खेल्न आउँदैन, ब्याटिङ गर्न आउँदैन, ब्याटिङ गर्न आउँदैन, ब्याटिङ गर्न आउँदैन, नगर है।
तिमी राम्रोसँग फाल के राम्रोसँग फाल्न सक्दैनौ? यसरी गर्नुहुन्छ, यसरी गर्नुहुन्छ, राम्रोसँग फाल। म खेल्दैन फेरि, म खेल्दैन तिमीसँग फेरि।
यस्तो साथीलाई चुज गरेर रहेछु यार मैले।
राम्रोसँग फाल फेरि।
अब नेक्स्ट टाइम राम्रोसँग खेल त्यहाँ।
के गरे यार यो, के फाल्यो तिमीले?
ओए ओए, बल they, ball they, हामी बिचमा खेल्दा कि नआइज है बिचमा भन्दैछु।
यो को बाँकीहरू फेरि हामी खेलेर बिचमा आउने फेरि?
ए भाइ बल दे, बल दे भन्दैछु।
यो को बाँकी हो फेरि?
ल यहीँ छ बल भाइ यार, यहीँ त बल।
को बाँकीहरू? ए बोलिदियो भने सुन, मेरो बोल्दै ब्याटले हानिदिन्छु फेरि, याद गर।
ल ल ल ल।
ए दिन्छस् भाइ, हानिदियो यसले ब्याटले। दिने कि नै मेरो बल, दिने कि नै?
ए बल दे फाल्छु फेरि भन्दैछु,
ल्याउ न, ल्याउ न।
ए भाइ दिने कि नै मेरो बल,
खालास।
ल ल ल।
दिने कि नै? हानिदियो।
यस
25 यादगार। अब बल अब भेटेको बेला नि यार हान्छु तँलाई 25 याद याद गर।
25 भाइ, याद गर, याद गर, याद गर।
ए
तैँले हामीलाई औँला देखाएको केटा?
ए
हो केटा,
अँ त।
ए त त त
मैले तँलाई औँला देखाएको होइन नि भाइ,
बुझिस्
औँला नदेखा त केटा।
बुझिस् भाइ, बुझिस्।
तर म त।
देखाउ।
भाइ बच्चिस फेरि पुलिस आएर बच्याओस् के।
ए, त्यो सब हतियार उठायो नि लग। यो सब तिमीले र तिमीले गर्दा भएको। आइन्दा यस्तो भयो भने ठिक हुने छैन र तिमी मसँग हिँड।
भेट्ला चाहिँ भाइ।
पुलिस आएर बच्याओस्।
बेन्भोलियो, फेरि यो पुरानो झगडा कसले सुरु गर्यो? के तिमी यहाँ थियौ?
मलाई थाहा छैन, म आउँदा त उनीहरू पहिला नै लडिरहेका थिए।
रोमियो कहाँ छ? देख्यौ, आज म खुसी छु कि यो झमेलामा परेन।
बिहानै सबेरै मैले उसलाई देखेँ, कुरा गर्न खोजेँ तर ऊ टाढा टाढा भाग्यो।
ऊ सबेरै उठ्छ, बाहिर पनि जाँदैन।
कारण थाहा छ तिमीलाई?
थाहा छैन, बताउँदैन पनि उसले।
ऊ रोमियो आइ पनि हाल्यो, म बुझ्ने कोसिस गर्छु।
ल ल, राम्रै सोचिस्।
शुभ प्रभात भाइ।
अहिले शुभ बिहानै हो र?
बल्ल त 9 बजेको छ, के हो निराश देखिन्छस् त?
के हुनु र, केही नै भएको छैन।
माया प्रेमको चक्कर।
चक्कर आला जस्तो छ।
माया प्रेमकै चक्कर हो।
माया त गर्छु तर उसको इच्छा बिना। किन हाँस्या?
म रोइन भनेर हाँस्दैछु कि भाइ।
किन?
तेरो प्रेमको पीडामा कसले माया गर्छस् भन त?
भाइ, म एउटा केटीले माया गर्छु।
त्यही त सोचेको थिएँ।
उनी राम्री छिन्। हो, उनी सुन्दरतामा धनी छिन्। उनको नाम रोसलिन हो। उनलाई क्युपिडको बाणले छुँदैन र उनले माया प्रेमबाट टाढा बस्ने कसम खाएकी छिन् र त्यही कसममा म मर्दैछु।
त्यसो भए भुल्न सिक उसलाई।
म त सक्दैन, बरु तिमी नै सिकाउ भुल्न।
आफ्नो आँखा खुल्ला राख र अरू सुन्दरताहरूलाई पनि हेर।
हो भाइ बिदा, तिमी मलाई भुल्न सिकाउन सक्दैनौ।
त्यो चुनौती स्वीकार गरौँला, हेरौँला कहिलेसम्म भुल्दैनस्।
महोदय, मलाई हजुरको छोरी एकदमै मनपर्छ र म उसँग बिहे गर्न चाहन्छु।
त एकदमै सानो छ अहिले।
महोदय, मेरो प्रस्तावको बारेमा केही सोचिदिनुहोस्।
मैले अघि भने जस्तै मेरो छोरी अझ यो संसारमा अपरिचित छ। उसले 14 वर्ष पनि पार गरिसकेको छैन। यदि हामीले उसलाई दुलहीको रूपमा देख्ने हो भने अझै दुईटा ग्रीष्म ऋतु पार गर्न दिनुपर्छ, तब मात्र हामीले उसलाई दुलहीको रूपमा देख्न सक्छौँ।
तर उसको भन्दा आधा उमेरका कोही महिलाहरू त पहिले नै आमा भइसकेका छन्।
र ती त्यही भएर त नष्ट भएका छन् त। उनीहरूले सानै उमेरमा विवाह गर्यो, आफ्नो जिन्दगी बर्बाद पार्यो। यो संसारमा मेरो खुसी भनेको मेरो छोरी मात्र हो। मेरो छोरी मेरो अन्तिम खुसी हो। ल ठिक छ, आज साँझ एउटा सानो पारम्परिक भोज राखेको छु, त्यसमा तपाईँ पनि आउनुहोस्, मेरो छोरीको दिल जित्नुहोस्, उहाँलाई प्रेम गर्नुहोस्, त्यसपछि हेरौँला के हुन्छ। सुजन, सुजन, यो पत्रमा लेखिएको सबै नाम पढ र यसमा भएको सबै आफन्तलाई निम्तो देऊ, बुझ्यौ?
होइन, मलाई त पढ्नै आउँदैन त। यस्तो कि यस्तो, यदि यो मलाई पढ्नु छ भने मैले त पढे लेखेको जानुपर्छ। मलाई पढ्न आउँथ्यो भने म त पढे लेखेको कहलाउने छु।
आफ्नो आँखामा नयाँ घाउ लगाऊ र पुरानो विषहरू मरेर जान्छ।
के भनेको?
अरे कस्तो नबुझ्या?
मेरो भाँचिएको खुट्टाको लागि औषधि रे।
कस्तो भाँचिएको खुट्टा? के तिमी पागल भयो?
पागल त भएको छैन, तर पागलभन्दा नराम्रो जिन्दगी बिताइरहेको छु। जेलमा थुनिएको कैदी जस्तो र खाना नपाएको जस्तो। शुभ दिन।
शुभ दिन। एउटा प्रश्न छ, के तपाईँलाई पढ्न आउँछ?
मलाई पढ्न आउँछ। सिग्नियर मार्टिनो र उनकी पत्नी र छोरीहरू,
ओ,
काउन्ट एल्सलमे र उनका सुन्दर बहिनीहरू, सिग्नियोरा प्लासेन्टा र उनकी राम्रै भान्जी, मेरी राम्रै भान्जी रोजलिन। रोजलिन राम्रो, उनी कहाँ छिन्?
म
माथि कहाँ?
आज रात हाम्रो घरमा भोजनका लागि।
कसको घर?
मेरो मालिकको।
ए, त्यो त मैले पहिल्यै सोच्नुपर्ने कुरा हो।
म नसोधिने भनिहाल्छु नि, मेरो मालिक एउटा धनी क्यापुलेट हुन्। यदि तिमीहरू मोन्टेग्यू होइन भने आज रात एक बट्टा मिठाई ल्याएर आउनु ल भोजनका लागि। बाई।
रोजलिन, जसलाई तिमी यति धेरै माया गर्छौ, उनी त भोजमा आउँदैछिन् रे त, र उनको साथमा धनगढीको सबै सुन्दरताहरू।
म अरू सुन्दरतालाई किन हेर्नु जब मेरो सुन्दरता धेरै प्रिय छिन्।
आफ्नो प्रेमिकालाई अरूसँग तुलना गरेर त हेर।
गर्न त गर्थे, तर मेरो प्रेमिका भन्दा सुन्दर यो दुनियाँमा कोही छैन।
हेरौँला।
नर्स, मेरो छोरी कहाँ छ? उसलाई छिटो यहाँ बोलाइहाल त।
के भयो प्यारी, के भयो सुन्दरी, के भयो जुलेट? जुलेट,
होइन, कसले बोलायो मलाई?
तिमीलाई तिम्री आमाले बोलाइराख्नु भएको त।
आमा, के चाहना छ तपाईँको? म यहाँ छु।
नर्स, तिमीलाई थाहा छ मेरी छोरीको त राम्रो उमेर भइसकेको छ।
उनी केवल 14 वर्षकी मात्र थिइन्। सुसन र उनको उमेर उस्तै थियो। सुसन उनीभन्दा निकै प्यारी थिइन्, तर के गर्नु, दुर्भाग्यले सुसन अहिले विष्णु
अनि त्यही त्यसको त।
अनि त्यसपछि त्यस अगाडिको दिन मलाई सम्झन दिनुहोस्, त्यस अगाडिको दिन भुइँचालो आएको थियो।
त्यही 11 वर्षको त।
त्यही 11 वर्ष, त्यस दिनभन्दा अगाडि 11 दिनको हुँदाखेरि उनले आफ्नो नाक उठाएकी थिइन्। अनि प्रिय, तिम्रो विवाह भयो भने मेरो मनलाई पनि
उसको कुरालाई चाहिँ छोड, बरु छोरी म तिम्रो विवाहको कुरा गर्न आएकी। तिम्रो चाहिँ विवाहको बारेमा के विचार छ?
यो एउटा सम्मान हो जुन मैले कहिले सपनामा सोचेको थिइनँ।
ठिक छ, अब सोच, तिमी भन्दा नि कम उमेरकी केटीहरू यहाँ धनगढीमा आमा भइसके।
को हो? प्यारिसले तिमीलाई भेट्न बोलाएका छन्, ऊ त निकै राम्रा छन्।
हो, धनगढीमा यस्ता केटा छैनन् नि।
सही कुरा हो।
छोरी, आज राति तिमी प्यारिसलाई भेट्नेछौ, उसको मुखलाई पुस्तक झैँ पढिदिनु नि।
म उनलाई आज राति हेरौँला, तर केही बाचा गर्न सक्दिनँ।
छोरी जुलियट, प्यारिस तिमीलाई पर्खिरहेका छन्। जाऊ छोरी जाऊ, सुखी रातहरू र सुखी दिनहरूलाई खोज।
It's time for rap. Rap on the mic. यात्रामा एक्लै छु, एक्लै नै हिँड्ने छु, मेरो लागि बेग्लै छु, बेग्लै नै सिक्ने छु, भविष्यलाई हेर्दैछु, एक्लै नै भिड्ने छु, सपनालाई कोर्दैछु, विप्लव लड्ने छु, सफलतामा बामाको हात होस्, दुःख पर्दा मायाको नै साथ होस्, टाढा हुँदा मिठा मिठा बात होस्, गलत हुँदा आमाको नै लात होस्, नजरमा कसैको गलत हुनु भएन, आस मलाई अब कसैको नि रहेन, जाउँ भन्दै थियो त्यहाँ पनि गएन, आस मलाई अब के को पनि थिएन। यात्रामा एक्लै छु, एक्लै नै हिँड्ने छु, मेरो लागि बेग्लै छु, बेग्लै नै सिक्ने छु, भविष्यलाई हेर्दैछु, एक्लै नै भिड्ने छु, सपनालाई कोर्दैछु, विप्लवै लड्ने।
रोमियो, अब नाच्ने पालो तिम्रो।
तिमीसँग नाच्ने हलुका जुत्ता छ, मेरो हातमा भने ढुङ्गा चाहिँ भारी छ।
तिमी प्रेममा छौ, प्रेममा भएको मान्छेले त निष्फिक्री चरा चाहिँ उड्न पर्ने। अब नाच्ने पालो तिम्रो, किन नाइ भन्छौ? आउ त नाच्न।
म सक्दिनँ।
आऊ, हामी समय खेर फाल्दैछौँ।
हामी मुखौटे पार्टीमा जानेछौँ। तर
तर के?
मैले हिजो राति एउटा सपना देखेँ।
मैले पनि देखेँ।
मैले पनि देखेँ।
मैले पनि देखेँ।
मैले पनि देखेँ।
अनि के देख्यो त सपनामा?
यी त प्रेमको सपना देख्ने प्राय झुट बोल्दछन्।
तर सोचेको सपना साँच्चीकै पनि हुन सक्छ नै प्रेम।
मलाई लाग्दैछ सायद क्विन म्याप उनलाई नै भेट्न आएकी हुन्।
क्विन म्याप?
हो, क्विन म्याप उनी परीहरूकी सेविका हुन् र तिम्रा साना औँलाभन्दा फुली पनि त छैन। मेरो कल्पनामा आज एउटी परी, मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी। मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी। रूप छ रङ्ग छ बोल्ने क्या ढङ्ग छ, साँच्चै कमाल छ आहा। मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको।
चुप लाग मर्कुसियो, तिमी के अर्थहीन कुरा गर्दछौ?
अर्थहीन कुरा? म त तिम्रो सपनाको कुरा गर्दैछु, जुन केही पनि होइन।
आऊ ढोका नै अब रातको खाना सकिन्छ, फेरि हामीलाई ढिलो हुन्छ। जाऊँ।
जाउँ जाउँ जाउँ। वेट, चस्मा लगाऊ गाइस सबले, हामी पार्टीमा गइरहेको सर्कस हेर्न होइन।
स्वागत छ तपाईँहरूलाई। यहाँ उपस्थित सज्जन पुरुष र महिलाहरूलाई यहाँ स्वागत छ। यदि तपाईँको खुट्टामा चोट लागेको छ भने पनि नाच्नुहोस्। अब हामी सबैजना बीच दुईटा नृत्यकार आउँदै हुनुहुन्छ, उहाँको लागि जोरदार ताली बजाऊ। धन्यवाद नृत्यकारज्यूलाई। अब हामी ढिला नगरी हाम्रो सांस्कृतिक नाच ढेउडा नाच्नेछौँ। त्यसका लागि सबैले बोला घेरा लाउनेछौँ।
उहिलो पुर्खादेखि चलिआएको रीति हो, यो रीतिलाई हामीले छोड्नुहुन्न। आउन साथी हो, माया गर्छौँ, आऊ झुमौँ।
उनी सुन्दर महिला को हुन्? को हुन् यिनी सुन्दर महिला जसले यो रातले समृद्ध बनाउँछ?
यो त मोन्टेग्यू हो। मैले उसलाई उसको स्वरबाट चिनिसकेको थिएँ। हतियार थियो त मेरो। मेरो परिवारको इज्जतको लागि यसलाई मार्नु कुनै पाप होइन।
के भयो टिबल, किन हल्ला गरेको?
अङ्कल, यो त मोन्टिग्यू हो, हाम्रो दुश्मन। आज हाम्रो घरमा मेरो मजाक बनाउन आएको छ यो हरामी।
यो त रोमियो हो, होइन र?
अँ अङ्कल, त्यही हरामी रोमियो।
छाड्दे यसलाई, शान्त बस।
यसलाई सहन सक्दैन म।
यहाँको मालिक म हो कि त? छोड्दे यसलाई।
यो त लाजको कुरा हो अङ्कल।
धन्यवाद सबैजनालाई, शुभरात्रि। खाना खाएर जानु होला।
खाली नै खाइदिनु
साला सुबह सुबह मोड खराब कर दिया।
मेरो ओठ दुई फुल चाहिँ ओइलाएका छन्।
हुन त तिमी राम्रो छौ, तर फुलले हातले मात्र छुन सकिन्छ, तिमी त ढिप्री कुरा पो गर्छौ।
किन र फुललाई मुखले छुन मिल्दैन र?
मिल्छ, किन नमिल्नु?
त्यसो भए तिमी नहाल्देऊ ल, मलाई तिम्रो ओठको स्पर्श चाहिएको छ।
फुललाई हातले छुँदा पाप त लाग्दैन नि?
पाप लाग्दा लाग्नु देऊ, त्यो पाप मलाई नै लागोस् बरु।
के हुँदैछ यहाँ? के भएको यस्तो? के हो यस्तो?
नानी, तिमी को हुन्?
तिमी त मेरी मैया क्यापुलेट फ्यामिलीबाट जुलियट हुन्।
उनी क्यापुलेटकी छोरी हुन्?
अनि त
Oh my God!
Nurse, यहाँ आउँदा को हुन् सज्जन?
उनी त तपाईँहरूको दुश्मन मोन्टिग्यू फ्यामिलीबाट रोमियो हुन्।
मेरो प्रेमी एकमात्र प्रेमको शत्रु भयो।
अनि त
जुलियट, नर्स।
तिमीलाई तिम्री आमाले बोलाए जस्तो छ, जाऊ। आयो।
रोमियो, ए रोमियो, कहाँ छस्?
रोमियो बुद्धिमानी छ मेरो भाइ, सायद सुत्न घर फर्किसक्यो होला।
उसले यो पर्खाल नाघेर घर गएको हो।
यो पर्खाल नाघेको?
जाऊ खोज्न उसलाई।
यो पर्खाल नाघेको हो भने नजाउँ, छोडिदेऊ, हामी जाउँ।
What soft, what light yonder window break. It is the east and Juliet is the sun. त्यो प्रकाश, त्यो झ्यालबाट आउने उज्यालो, त्यो त पूर्व हो र मेरी जुलियट सूर्य। कास उसले थाहा पाउँथ्यो कि म उसलाई कति माया गर्छु भनेर। म कति भाग्यमानी हुन्थ्यो होला उसको हातको पन्जा हुन्थ्यो र उसको मुहारलाई चुम्थेँ।
ओमी,
तिमी बोल्यौ, फेरि बोल त।
रोमियो, के तिमी रोमियो हौ? तिमी आफ्नो नाम छोडिदेऊ, तर म तिमीलाई छोड्दिनँ।
म के बोल्नु कि बस सुनिरहँ?
तिमी आफै त उस्तै छौ। मोन्टिग्यू भन्ने नाम त एउटा शब्द मात्र हो। What is in name? जे भए पनि तिमी उस्तै प्रिय छौ।
त्यसो भए म आजबाट कहिले रोमियो हुने छैन।
के आवाज सुन्न सक्छु? यो आवाज त रोमियोको होइन।
म रोमियो होइन, म त केवल तिम्रो प्रेमी हो।
तिमी यहाँ किन? तिम्रो लागि यो ठाउँ खतरनाक छ, जाऊ यहाँदेखि।
यो रातको अँधेरीले मलाई लुकाउँछ।
Do you love me? यदि मलाई माया गर्छौ भने इमान्दारीपूर्वक भन। म तिम्रो मुखदेखि सत्य सुन्न चाहन्छु। अहिलेलाई जाऊ, गुड नाइट।
ए पख, के तिमी मलाई सन्तुष्टि नबनाउन जान खोज्छौ?
होइन, तिमीलाई आजको रात के सन्तुष्टि चाहिएको?
मैले भन्न खोजेको
जुलियट! नर्स, यता हो। कोही बोलाइ जस्तो छ। अहिलेलाई तिमी जाऊ, मलाई माया गर्छौ भने भोलि बिहाको प्रस्ताव लिएर आऊ, अनि म नर्सलाई पठाइदिन्छु तिम्रो वहाँ, कहिले र कहाँ भेट्ने भनेर। अहिले जाऊ छिटो।
एक चुम्बन र म टाढा हुनेछु।
म्याडम,
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। रोमियो,
नमस्ते पुजारी बा।
यति बिहान किन आयो? तिमी त रातभर नसुते जस्तो पो देखिन्छौ त।
त्यो त हो, तर मेरो रात आरामदायी बित्यो।
प्रभुले सबैको पाप नाश गरून्। के तिमी रोशनीसँग थियौ?
रोशनीसँग? त्यसको नाम नलिनु, मैले चाहिँ त्यसको नाम पनि बिर्सिसकेँ।
अनि कोसँग थियौ त?
तपाईँले सोधेको सोधै गर्नुभयो, म भनिदिन्छु। म हाम्रो दुश्मन धनी क्यापुलेटकी छोरी जुलियटसँग रात्रि भोजमा थिएँ। जुलियट बा, मेरो एउटा अनुरोध छ, जुलियट र मेरो बिहे गर्ने अनुमति दिनुहोस् न।
हरे कृष्ण हरे कृष्ण हरे कृष्ण। के परिवर्तन भयो फेरि यो? तिमीले त्यत्रो माया गरेको रोशनीलाई यति चाँडै बिर्सिदियौ?
तपाईँले त बिर्सिने भन्नुहुन्छ त।
मरिहत्ते पो नगर भन्थे त, बिर्सिदिए त कहाँ भन्थे र? तर ठिकै छ, अस्थिर युवक, म तिमीलाई एउटा कुराले सहयोग गर्न सक्षम छु कि तिमी दुईको प्रेमले दुई परिवार बिचको सम्बन्धलाई सुधार्नुहोस्।
त्यस्तो हो भने शुभकामना किन ढिला गर्नु, हिँड्नुहोस्, गइहालौँ। आउनुहोस् आउनुहोस्, छिटो आउनुहोस् छिटो।
बिस्तारै बिस्तारै लडिएला।
त्यो शैतान रोमियो कहाँ गयो? त्यो हिजो घर आएन?
अह आएन। मैले उसको नोकरलाई सोधेको थिएँ, तिमीहरूले मोन्टेग्यूहरूको चिठी पठाएको रहेछ।
मलाई चुनौती दिएको।
त्यो त उसले नै जवाफ देला नि। ओह आइ पनि हाल्यो।
हिजो त तैँले हामीलाई चिप्लाइस् केटा।
नमस्ते सबैलाई। मैले के गरेर त्यस्तो?
के गरे? चिप्लाइस् केटा, चिप्लाइस्।
दाई, मेरो अलि महत्त्वपूर्ण काम थियो क्या हिजो।
महत्त्वपूर्ण काम मान्छेलाई अप्ठ्यारोमा पारेर तिम्रो महत्त्वपूर्ण काम हुन्छ? गालामा पड्काउँछ रे।
ल ल ल ल भाइ बचाउ, ल भाइ, ल भाइ बचाउ, ल ल ल ल।
पक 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 ए पक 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 पक।
प्रभुले तपाईँहरूको रक्षा गर्नु।
उनले तिमीलाई पनि त्यस्तै राम्रा दिन दिउन् नानी।
के यस्तै राम्रा दिन?
खै
के चालको मान्छे होला? तपाईँहरू मध्येमा भन्न सक्नुहुन्छ रोमियो नामको युवक को हो भनेर?
रोमियो?
अँ,
म होइन।
के तपाईँ हो?
होइन।
के तपाईँ हो?
होइन होइन।
के तपाईँ हो? ओ गड, के तपाईँ हो?
ठिक बेठिक जे भए पनि त्यो नामको ह्यान्डसम युवा म नै हो क्यारे।
ठिक छ, त्यो नामको युवक तपाईँ हो भने म तपाईँसँग एकान्तमा कुरा गर्न चाहन्छु।
आज उसले उसको रातको खाना ढाक्छिन् कि क्या हो?
मिस जाऊ, यिनीहरूको कुरा नसुन्नुहोस्।
जाऊ नानी जाऊ, बाई।
जाऊ नानी जाऊ।
के चालका कस्ता मान्छेहरू हुन्? को हुन् तपाईँले चिन्नुहुन्छ?
उनीहरू मेरो साथी हुन्, तर उनीहरू अलि पागल जस्तो आफै बोल्छन्, आफ्नै कुरामा आफै हाँस्दिन्छन्।
ठिक छ, त्यसो भए केही छैन।
नानी, तिमीले मैयालाई मेरो प्रेम सुनाइदेऊ ल।
हुन्छ, सुनाइहाल्छु नि।
आज उनलाई मन्दिरमा बोलाउनु केही बहाना बनाएर र पुजारीको कोठामा तिम्रो मैया र म विवाह गर्नेछौँ।
पुजारीको कोठामा बिहे?
ल, यो तिम्रो मैयालाई दिनु
हस्।
र तिम्रो मैयालाई मैले धेरै सम्झेको छु भनिदिनु ल।
ए हजारौँ पटक नि।
ल ल, शुभरात्रि।
बाई, शुभरात्रि।
9 बजे आउँछु भनेको थियो नानी, अहिलेसम्म आएको छैन। आफूलाई यहाँ रोमियोको बारेमा खबर सुन्न कस्तो चुलचुली भइसक्यो। कति बेला आउने हो कुन्नी त्यो नानी? नानी आयो तिमी? के खबर ल्यायो?
ओहो, मेरो त आज कस्तो ढाड दुखेको, कति काम लागेको। म त आज केही बोल्दिनँ, मलाई त आज छुट्टी चाहिन्छ, बस्दिनँ म।
आऊ एमा बसेर मलाई खबर भन। एमा बस अनि खबर भन कि मलाई।
नै, मलाई त आज कति काम लाग्यो हौ यिनीहरूले। म त छुट्टी चाहिन्छ है मलाई, आज केही बोल्दिनँ म।
भन न, के खबर भन्यो कि उसले?
म यहाँ मेरो हड्डी कस्तो दुखिरहेको छ थाहा छैन?
बरु तिमीलाई मेरै हड्डी दिउँ न, खबर त भन।
देख्नु भएन सास फेर्न कस्तो अप्ठ्यारो भइरहेको छ भनेर? मेरो के बित्थो छ र भन्नलाई? एकछिन पर्खिन सकिन्न?
त्यति मजाले सास त फेरिराखेको छौ त, फेरि कस्तो सास फेर्ने भनेको? बरु तिमीलाई सास फेर्न त्यति नै अप्ठ्यारो भइरहेछ भने खबर त भन, राम्रो हो कि नराम्रो?
म यहाँ मेरो आज टाउको फुट्ला जस्तो छ।
तिमीलाई भइरहेको दुःखबाट म चिन्तित छु, तर खबर त भन, राम्रो हो कि नराम्रो भन न।
के तपाईँले आज मन्दिर जाने अनुमति पाइसक्नुभयो?
हो, त्यो त मैले पाइसकेँ।
त्यसो भए त्यहाँ गइहाल्नुहोस् जहाँ तपाईँको हुनेवाला श्रीमान तपाईँसँग भेटिनुहुनेछ र आज रात पुजारीको कोठामा तपाईँ दुईजनाको विवाह हुनेछ। तपाईँ मन्दिरतिर जानुहोस्, यो रोमियोले मलाई तपाईँले दिन भनेर अनुरोध गरेको थियो। तपाईँ त्यता जानुहोस्, म खाना खान जान्छु।
बाई नानी।
बाई।
मलाई मतलब छैन।
जेन्टलम्यान, तपाईहरुसँग सानो कुरा गर्नु थियो।
कुरा मात्रै, अरू केही चिज थपे पनि हुन्छ नि। अलिकति अझै कुरा अनि अलिकति मार मुङ्गरी।
त्यो पनि ठिकै छ, तर त्यस्तो के कारण छ र?
तिमीलाई झगडा गर्न कारण चाहिन्छ र?
मर्कुसियो, तिमी रोमियोको साथी होइन र?
साथी, के तिमी हामीलाई बच्चा ठान्छौ?
ल भएको छाड, मैले खोजेको मान्छे आइसक्यो। रोमियो, तिमी गुन्डा हो?
टिबल्ट, म कुनै गुन्डा होइन। यदि म गुन्डा हुन्थेँ भने तिमी अहिले यहाँनिर उभिएको हुन्थेनौ। मैले बुझेको छु कि तिमीले मलाई राम्रोसँग चिन्न सकेको छैनौ, त्यसैले तिमी जाऊ।
केटा, तिमीले दिएका घाउहरू होइनन् भनेर बहाना नबनाऊ, बरु लड्ने भए आऊ।
मैले तिमीलाई कहिले चोट पुगेको छैन, बरु तिमीले चाहेको भन्दा धेरै माया दिएको छु।
रोमियो, यी सब तिम्रा डरपोक र घिनलाग्दा तर्कहरू हुन्। प्रेम गरेपछि लड्ने पनि आँट राख्नु पर्दछ। तिमी लड्न सक्दैनौ भने तिम्रो बदलामा म लड्नेछु। तपस्वी शिव र सती पार्वती चाहिँ निश्चल अटुट तिम्रो प्रेममा कोही रुकावट बन्न आउँछ भने त्यसलाई यो धरतीमा बाँच्ने कुनै अधिकार छैन। अहिलेसम्म त बस मेरो मुख बोलिरहेको थियो, अब भने मेरो तरवार बोल्नेछ। टाइबल्ट, तँ भागिहाल त।
के गर्छस् नत्र?
केही गर्दिन, बरु म मर्नै परे पनि तर तँ जस्ता जङ्गली काँडालाई भने जरादेखि नै उखेलेर फालिदिन्छु, मारिदिन्छु तँलाई।
ल मार्न त।
टिबल्ट, मर्कुसियो, झगडा नगरौ, लाज नगर, सडकमा झगडा गर्ने प्रतिबन्ध छ। टिबल्ट, मर्कुसियो, मर्कुसियो, टिबल्ट।
मलाई चोट लाग्यो। Plague on your both houses!
के रे, चोट लाग्यो?
हो, यहाँ चितोरिएको छ। यो भोलि झन् गम्भीर भएर बल्झिनेछ। तिमी मूर्ख रोमियो, किन बिच आउन परेको? तिम्रो पाखुराले मलाई झन् चोट लाग्यो। तिमीहरूले मलाई मृत्युसम्म पुगायो।
मैले तिमीलाई भलाइको लागि त आएको थिएँ त।
भलाइको लागि। A plague on your both houses! Benvolio, तिम्रो घर जाउँ। अब म बेहोस हुन्छु होला। A plague on your both houses! Your houses!
मर्कुसियो, मेरो साथीले मेरो लागि पुरानो अवस्थासम्म पुग्यो। कास ऊ एक घन्टाको लागि मेरो भाइ भइदिएको भए। ओ जुलियट, तिमीले मलाई कतिसम्म यो बनायो?
ए रोमियो, मर्कियोस अब रहेन, उसको आत्मा अन्तरिक्षमा विलीन भयो।
यो त समस्याको सुरुवात मात्रै हो, पछि पछि के के हुन्छ?
ओह, टिबल्टहरू फेरि आए।
त फेरि आइस हत्यारा ज्यान मारा। तैँले मलाई के भनेको थिइस् रे? कि त कि म, आज दुवै जानुपर्छ हामी साथीसँग।
यो त अहिले थाहा भइहाल्छ।
ए रोमियो, भाग रोमियो,
छोड यसलाई, यसलाई म आज मारिदिन्छु, छोड।
तँसँग आत्मा फेरि तँलाई छोड्दैनन्, भाग।
के भइरहेछ यहाँ?
म तपाईँलाई सबै कुरा भन्न सक्छु। रोमियोले मारेको यो मृतक टिबल्टले मर्किसियोलाई मार्यो।
मेरो भतिज टिबल्ट, यो कसले गर्यो? टिबल्टले मर्किसियोलाई मार्यो, अब भने रोमियोले टिबल्टलाई। यहाँ के भइरहेको छ? कसको सजाय कसले भोग्ने?
रोमियो कहाँ छ? ऊ त मर्कुसियोको साथी होइन? उसले टिबल्टलाई मृत्युदण्ड दिएको। आखिर पुलिसले पनि त यही गर्थ्यो।
यहाँ के नाटक चलिरहेछ? हामी हाम्रो खुनको बदलामा तिनीहरूको खुन चाहन्छौँ। म कुनै पनि प्रार्थना वा याचना सुन्ने छैन। त्यो ज्यानमारालाई देशबाट निष्कासित गरिनेछ। त्यो लासलाई उठाऊ र लगेर जाऊ। आइन्दा यस्तो हुनु भएन।
चिन्तित देखिन्छौ त, के भयो तिमीलाई? भन्न त के भयो? के भयो?
टिबल्ट मरेको छ र रोमियो देश निकाला भएको छ र रोमियोले टिबल्टलाई मारेको छ।
रोमियोले टिबल्टको रगत बगायो?
हो, यो सत्य हो।
सुन्दर अनुहारमा लुकेको कलङ्क जस्तो दिल अत्याचारी दानव रहेछ।
मान्छेहरूमा कुनै इमान्दारी छैन, कुनै विश्वास छैन। रोमियोलाई लाज लागोस्।
ऊ लाजको लागि जन्मेको होइन। यस्तो भन्दा तिम्रो मुख सुक्छ पोल्दिउ म।
के तपाईँको आमा बाबुको अपमान गर्ने अनि तपाईँको भाइ टिबल्टलाई मार्नेको लागि तपाईँ राम्रो बोल्न सक्नुहुन्छ?
मैले मेरो पति जसले मेरो आमा बुवा र मेरो आमा बुवाको अपमान गर्यो र मेरो भाइलाई मार्यो, यसको बारेमा तिमीले खराब बोल्ने हो र? रोमियोले टिबल्टलाई मार्यो र रोमियोले देश निकाला गर्यो।
ठिक छ मैया, तपाईँ आफ्नो कोठातिर जानुहोस्, म रोमियोलाई सन्तावना दिन मन्दिरतिर जान्छु।
दिनुहोस् यो औँठी रोमियोलाई दिनुहोस् र अन्तिम पटक भेट्न भनिदिनुहोस् मलाई।
हवस्, म लागेँ।
रोमियो, रोमियो, बाहिर आऊ। रोमियो, तिमी डराउँदैनौ भने बाहिर आऊ।
पुजारी, के छ खबर? राज्यको निर्णय के हो?
मृत्यु होइन तर निष्कासन हो।
निष्कासन? दयालु बन्नुहोस्, मृत्यु भन्नुहोस्, निष्कासन नभनौँ।
तिमीलाई धनगढीबाट निष्कासन गरिएको छ। धैर्य राख, संसार निकै ठुलो र विशाल छ।
धनगढी बाहिर कुनै संसार छैन, तर पाप, नरक, यातना आफै छ। संसारबाट निष्कासन भनेको मृत्यु हो।
ओ द्रुत रोमियो, तिमीलाई मृत्यु सजाय दिनुपर्ने, तर राज्यले तिमीलाई दया देखाएर मृत्युको कालो शब्दलाई देश निकालामा परिवर्तन गरिदिएको छ।
यो यातना हो, कुनै दया होइन। हरेक कुकुर र बिरालोले यसले हेर्न सक्छन्, तर रोमियोले हेर्न दिँदैन, किनकि ऊ निष्कासित छ।
द्रुत रोमियो, लुकेर बस।
म लुकेर बस्दिनँ।
सुन, ढोका कसरी ढकढकाइरहेको छ, लुकेर बस। को हो यो यसरी ढोका ढकढकाइरहने पुजारीको कोठामा? नर्स, तिमी?
हे पवित्र पुजारी, मलाई भन्नुहोस्, रोमियो कहाँ छ?
रोमियो हेर, यहाँ लुकिरहेको छ र जुलियटको यादमा रोइरहेको छ।
यही हालत फेरि मालकिनको पनि छ। उठ, जुलियटका लागि एक पुरुष जस्तै व्यवहार गर। उठ उठ, उसका लागि लड।
नर्स,
राम्रो मृत्यु भनेको सबै कुरा सकिनु हो।
तिमी जुलियटको कुरा गर्दैछौ? उनी कहाँ छिन्? उनी कस्ती छिन् र उनले के भनिन्?
उनी त केही बोल्दिनन्, केही भन्दिनन्, केवल रुन्छिन् मात्र। रोमियोलाई सम्झिन्छिन् र टिबल्टको लागि रुँदैछिन्।
त्यो नाम फेरि किन? पुजारी भा, मलाई भन्नुहोस्, त्यो नाम मेरो शरीरको कुन खराब भागमा छ ताकि म यसले काटिदिउँ।
आफ्नो हातलाई रोक द्रुत रोमियो, तिम्रो जुलियट जीवित छ। तिमीले आफ्नो जुलियटलाई लिएर आउनु पर्नेछ। जब तिमी रातको समयमा जुलियटको कोठामा जान्छौ, तिम्रो पत्नी जुलियटलाई तिमीले भगाएर ल्याउनु पर्नेछ वहाँबाट।
हे भगवान, हे भगवान, म आज यस रात यो कुरालाई सुन्न सक्थेँ। हे भगवान, हे भगवान, म जुलियटलाई खबर गर्नेछु कि तपाईँ आउनुहुनेछ भनेर र यस रिङलाई तपाईँलाई दिन भनी उनले अनुरोध गरेकी थिइन्।
यो रिङले मेरो आरामलाई कति पुनर्जीवित गरिदियो।
हरे कृष्ण हरे कृष्ण। आजलाई यति नै प्रभु, शुभरात्रि।
शुभरात्रि।
चिजहरू खसेको छ सर। दुर्भाग्यवश मेरो छोरीसँग कुरा गर्ने समय छैन। उसले आफ्नो आफन्त जीवनलाई गुमाएकी छ।
यो दुःखको समयले
हामीलाई रमाउनको लागि त समय दिँदैन महोदय। अब के नै भन्न सक्छु र म। शुभरात्रि, हजुरको छोरीलाई मेरो नमन।
म हजुरलाई मेरो छोरीको प्रेमको प्रस्ताव दिन्छु। मलाई लाग्छ उनी मसँग सहमत हुनेछिन्। वास्तवमा मलाई कुनै शङ्का छैन। श्रीमती, सुत्नु अघि जुलियटको नजिक जाऊ, उसलाई प्यारिसको मायाको बारेमा बताऊ र उसको आदेश अर्को बिहिबार। के भन्छौ त प्यारिस?
हुन्छ,
अर्को बिहिबार ठिक छ त?
म नि त्यही चाहन्छु, भोलि नै बिहिबार होस् भन्ने मेरो कामना।
ठिक छ, बिहिबार नै हुनेछ। अनि तिमी सुत्नु अघि जुलियटलाई सम्झाएर सुत।
बिहान अझ भएकै छैन, के तपाईँ जानुहुने अहिले?
हेर प्रिय, सूर्य उदयसकेको छ। मैले यहाँबाट जानुपर्छ र बाँच्नुपर्छ, नत्र मैले यतै बसेर मर्नुपर्छ।
बिहान अझ भएकै छैन, तपाईँ नजानु, बरु मै जान्छु के।
त्यसो भए मलाई बन्दी बनाइदेऊ। तिम्रो लागि त म मृत्यु पनि हाँसी हाँसी स्वीकार गर्नेछु।
तपाईँ जानुहोस् अहिले छिटो।
जुलियट, हेर, बिहानको उज्यालो भइसकेको छ। तिम्रो आमा तिम्रो कोठामा आउन लाग्नु भएको छ, धैर्य गर।
अहिले बिहान भएकै छैन, तपाईँ बाहिर जानुहोस्। प्रिय, तिमी गयौ, तिमीले मलाई हरेक घन्टामा खबर पुऱ्याइराख्नुपर्छ।
तिमी चिन्ता नगर प्रिय, म तिमीलाई मेरो हरेक पल पलको खबर पठाउनेछु।
के तपाईँलाई लाग्छ हाम्रो भेट फेरि कहिले होला?
यदि हाम्रो माया चोखो हो भने हाम्रो भेट पक्कै हुनेछ।
के भइरहेछ छोरी? तिमी सन्चै त छौ?
नाइ, म सन्चै छैन।
तिमी अझै पनि आफ्नो काका मरेको बारेमा सोचिरहे कि? चिन्ता नगर, त्यो रोमियो पनि छिट्टै नै टिबल्टसँगै जानेछ। अनि मलाई आशा छ नि तिमी सन्तुष्ट होलौ।
खासमा म कहिले पनि सन्तुष्ट हुने छैन। जबसम्म त्यो रोमियो मरेको खबर सुन्दिनँ तबसम्म म सन्तुष्ट हुने छैन।
छोडिदेऊ यो कुरा, बरु म तिमीलाई अब खुसीको खबर सुनाउँदैछु।
के खुसीको खबर?
अर्को बिहिबार बिहान सबेरै त्यो सज्जन युवा पेरिस तिमीलाई आफ्नो प्यारी दुलही बनाउँदैछ।
खासमा त्यो मलाई कहिले पनि खुसी तुल्याउनु बनाउने छैन। यदि त्यसले मेरो पति बन्नु नै छ भने मेरो अगाडि आएर प्रपोज गर्नुपर्छ मलाई।
रुक रुक, तिम्रो बुबा आउँदै हुनुहुन्छ, अब उसलाई आफै भन्नु जे जे भन्नु छ। अनि हेर न उसको कसरी।
बुवा,
के भयो छोरी जुलियट, किन रोएकी तिमी? अरे किन यत्रो आँसु बगाएको? के तिमी पानीको धारा हौ? अनि तिमीले हाम्रो निर्णय सुनायौ?
हो सर, सुनाएको त हो, अब कुनै उत्तरै दिने धन्यवाद भनेर छोडिदिन्थे।
के भन्यौ? मैले भनेको कुरालाई धन्यवाद भनेर अस्वीकार गर्छे? अनि हामीले ल्याएको यति योग्य मनुष्यलाई आफ्नो पति मान्न चाहँदैन? तिमी प्यारिससँग मन्दिर जान्छौ, नत्र म तिमीलाई त्यहाँ लगेर जान्छु। तिमी
यति नरिसाउनुहोस्, रोक्नुहोस्।
बुवा, तपाईँलाई बिन्ती छ, मेरो कुरा धैर्यपूर्वक सुनिदिनु न।
त नर्कमा जानु। यो अनुपस्थिति असफल छ। यदि त बिहिबार प्यारिससँग मन्दिर नजाने हो भने मेरो अनुहार कहिले नहेर्नु। अब म भन्छु, केही नबोल, मेरा यी औलाहरू।